हावा चल्यो नि। कति बजे? 2 बजे हावा चलेर यस्तो भयो। ओ, कति अँधेरो भएको। हेर बाबु, कति अँधेरो भएको। ए, कति बजे छ? बाबु स्कुलबाट आइसकेको न। माटो, आकाश पनि कति कालो। ओहो, झन् अँधेरो भयो बाबु, हेर्दै यतातिर हेर्नु।
Oh.
आज कति चैतको 6 गते दिउँसो 2 बजेको मौसम यस्तो छ।
2 बजे होइन, 1:30 बजे पो।
1:30 बजे, 1:30 भन्नाले 2 बज्न लाग्छ। ठ्याक्कै भन्नुपर्दा 1:35 भयो रहेछ। ओ my God, यस्तो।
त्यता त्यति जाँदैछ।
ओ, यता झन् हेर्नु कति अँधेरो है। माटो उडेर कति अँधेरो।
हेलो, म बनाएँ।
बाबु
यता आइज, यता आइज, कुकुर त्यहाँ च्याप्छ तँलाई।
हेर्नु त्यहाँ उ गऱ्यो नि, के भन्ने
बाबु यहाँ आऊ।
डर के भन्छ।
त्यहाँको भनेर न अँध्यारो हेर, बाहिर निस्किन माने छैन, कालै देखिन्छ।
हाम्रो छोटछोट हुन्छ मैले हाल्नु।
पुरै अँध्यारै भएछ है यता। अँध्यारै भएको पुरै
बेलौटीको रुखलाई मात्रै के।
नै छ। भिडियो कल गर्नु रहेछ 1:30 बजी त पुरै राति यस्तै भयो।
ए, यो त अँधेरो भन्छ बेलौटीको।
झ्याल ढोका सबै बन्द गरिसकेको छ।
हेर्नु न, बेलौटीको रुख त देखेकै छैन।
ठुलै हो।
अबे यति अँधेरो त कहिले भएको थिएन है।
घरै हो।
ल बत्ती बालेर हिँडेछ त।
हावा जसरी ठुलो आउन लाग्यो,
हेर्नु त कति अँधेरो हो, अघि भन्दा अँधेरो भयो झन्। के देखेको छैन।
ल हुन्छ पुग्छ।
ल आत्तिँदै हिँडिरहेछ त्यहाँ छोरो फेरि डराएर के हो र यसलाई। खै डराउने मान्छे, खै डराउने मान्छे। ए केही देखेको छैन त्यो डराउने मान्छे, भुत जस्तो भुत आयो।
ल हिँड हिँड, ल
ओ ए यता खेततिर
चराहरू चराहरू देखिँदैन, चरा उड्यो कि
चरा कति आत्तिँदै हिँड्यो। अब मलाई लोटाउने तल ढोका त लगाए नि,
त्यसलाई तिमीले लगाउँछ नभएको मैले लगाएँ। हेर त धुलो उड्यो, हेर त त्यहाँ बाटो बन्न लाग्छ।
च्यानल गेट होइन क्या? होइन त माथि देखेको यहाँ धुलो उडेर।
धुलो उड्यो।
ओहो, धुलो उडेर कस्तो भएछ।
ल भयो, ल भयो,
यतिसम्म आयो। ओ my God, ओ पानी पर्यो।
ल भयो।
यस्तो अँधेरो भएर पानी परेको नि। दिउँसोको कति बजे? 2 बजेको मौसम यस्तो अँधेरो। ल कहिले भएको थियो त यस्तो अँधेरो? म त फर्स्ट टाइम देखेको त यस्तो अँधेरो भएको त। ओहो, कति अँधेरो। यी घरको वरिपरि यस्तो अँधेरो। बाबा, दिउँसोको 2 बजे पनि यस्तो अँधेरो हुन्छ र? पानी परेर बिसाएर यस्तो मौसम भएको छ। ओ यतातिर त गहुँ लगाउनु भएछ। हाम्रो घरदेखि शिवपुर हुँदै शीतलनगर जाने बाटो।
जङ्गल, एनिमल जङ्गल, टाइगर जङ्गल।
पछाडि पछाडि के के हो र यो? खुसीले सीमा नागेछ है तिनमको।
ब्रदर्स, छोटा ब्रदर्स, छोटा हाउस।
यहाँबाट मान्छे जलाउने लैजाने ठाउँ, मान्छे जलाउने लैजाने ठाउँ तल खोलामा, रोहिणी खोला।
होइन, रोहनी खोला।
यहाँ टिप्पर आयो, टिप्पर। त्यस्तो मान्छे चलाउने भन्न कति राम्रो देखेको खोला पानी परेर, यस्तो हरियालीको बिचमा पानी बगेको। यहाँ पुलिस दाईहरू बस्नुहुन्छ। आज त पानी परेर बसेन। पुलिस दाईहरू पनि हावाहुरीले भगाइदियो होला पुलिस दाईहरूलाई।
पुलिस
खतरा बाटो।
पुलिस त बोल्ला।
कस कसले चिन्नुहुन्छ यो एरिया?
भाइ, ब्रदर्स, छोटा खै दादाको घर
यता नि बाटो पिच गर्नु लागेको रहेछ। कति धेरै गहुँ लगाएको, गहुँ गहुँ छेउतिर छेउतिर छेउतिर। टिप्परले ओभरटेक गर्यो, टिप्परले। त्यो टिप्परको अगाडि अगाडि हिँड्नुहुन्न कहिले पनि। यो गाउँतिर कति धेरै एरिया पुरै घरै नपरेर गाउँ गाउँ। यता पनि गाउँ गाउँ, गहुँ खेती गर्ने रहेछ यतातिर चाहिँ।
सनिसको घर हो गाउँ, सनिसको घर हो गाउँ।
फेरि अर्को जङ्गल आयो, जङ्गल। ओ आकाश, कस्तो गर्न लाग्यो। Oh my God, oh my God, यहाँ पनि एउटा खोला, जङ्गल। अब एकछिनपछि आउँदैछ बुद्ध भगवानको माउलो, बुद्ध भगवानको माउलो जाने बाटो। बुद्धको माउलो गाउँ आइपुग्न लागेको छ। एकछिनमा आउँछ। अब आउँदैछ। आयो।
सनिसको स्कुल हो।
यहाँ बुद्धको माउलो, बुद्ध भगवानको माउलो यहाँ रहेको छ।
मम्मी, सनिसको स्कुल हो। मम्मी, सनिसको
यहाँ घुम्न आउनु होला। स्कुल,
सनिसको स्कुल हो। वा, सनिसको स्कुल हो।
कुन स्कुल हो?
अब आउँदैन, अब के गरौँ त?
यहाँ नखराब न, कति कराएको र।
कति सानो
यहाँबाट फेरि विश्वको यहाँ बाटो बन्दै रहेछ, फेरि ठुलो गराउनु रहेछ यस्तो बाटो सब ठिक होला।
ठुलो गराएछ अब।
यहीँ नजिकै पर्छ फेरि विश्वको 2 नम्बर,
होइन, 5 नम्बर हो, 5 नम्बर।
सेकेन्ड नम्बर ठुलो रुख, काँकरीको रुख, लुम्बिनी अञ्चल देवदहमा रहेको विश्वको 2 नम्बर काँकरीको रुखमा जाने बाटो यही रहेको छ।
के लाग्यो? भइसक्यो।
अहिले उतातिरबाट आउँछ, उता जाने बाटो म देखाउँदै गर्छु।
केउली बेउली भन्ने गाउँहरू माथि डाँडाको।
क्याउली बेउली क्याउली बेउली।
ओइ धुर। यो के अरे पाखुरीको रुखमा जाने बाटो यहाँबाट यसरी गएर यहाँबाट हो। कहाँबाट बाटो बन्द छ अरे यहाँबाट पाखुरीको रुख हेर्न जाने एक दिन। बट्टी बोलेको कत्रो ठुलो साँप र एउटा सानो पाठी जत्रो चाहिँ छ होइन। ल आज तिन बहिनी भएर यहाँ हामीले पार्टी मनाउन लाग्छौँ। कोही जाडो पनि छ, कोही बङ्गुरको मासु खोट्न गयो, कोही यहाँ क्यामराम्यान, कोही मासु काट्ने।
जाडो पनि छ भन्नु।
यहाँ के गर्ने, छोरा मान्छे छैन फेरि, अब बुढाहरू जतिसम्म कमाउनु जान पर्यो। ए नङ काट, नङ काट, के हो र?
ए
ल पहिला यसो गरेर राखौँ है, अहिले छिर्ने त्यो लामै गरेर के थियो।
अँ लाएर हुन्छ के हो कि?
ए
ए बरै
काट। पहिला पहिला मैले कति काट्थेँ भाइ, कति सानो सानो, ए के अरे चट्ट चट्ट बनाउनु पर्थ्यो, अहिले धेरै भयो कि। साँप राखेँ, विङ्स हो कि खुइङ्स हो। अर्को ओहो 4 किलोको भाले हो यो। तिनवटा दिदी बहिनीले 1 किलो खाने भयो।
अझै नटोल्ने
हजुर ए यस्तो गर, भालेको पनि होइन बोसो,
धेरै हुने। अँ के अझै
पोल्ट्रीको झन् कति धेरै बोसो हुन्छ है।
हुने रहेछ त नि।
ल
मैले त जानेको थिइनँ कि एकचोटि मोतीपुरबाट ल्याउँदाखेरि हो कि।
ए ओहो अर्चना पनि गजबको रहेछ। ल नङ पनि मेरो जस्तो रहेछ कि, यस्तो हालेको नङ जस्तै होइन।
कति राम्रो हो न। अँ के मान्छेको त्यस्तै भयो कस्तो हुन्थ्यो होला।
चुट्ट परेको क्या, चुच्चो सेपमा मिलाएको रहेछ कि यसले नङ।
पार्लर गएको होला नि।
ब्युटी पार्लर गएछ यो कुखुरा पनि। ओहो दुईवटा साँप यत्रो ठुलो। अब यो काट्नु पर्यो। हजुर यहाँ मम्मीले भाले काटेछ के खसी। ओइ ठ्याक्कै यो गाँठादेखि काट्नुपर्छ कि, छित्रे छैन होइन। यस्तो हड्डीहरू छित्रियो भने पकाउँदाखेरि उस हुन्छ अरे कि, जुरुना बस्छ कि। ए छित्रे छैन। अब यसलाई फेरि यहाँबाट वाक्क मुखैमा गयो कहाँ चाहिँ। अब यसलाई चाहिँ कताबाट काट्ने, यताबाट हो क्या हो कि यो त करङ हो।
खै करम हो कि त्यो।
कताबाट यो घाँटी छिर्नु पऱ्यो पहिला। पहिला त यति घाँटी पनि कति मोटो हुन्छ त्यसको त, घाँटी खान पनि घिन लाग्ने, त्यो धेरै ठुलो भएर के यत्रो ठुलो हुन्छ त घाँटी। यो त कतापट्टिबाट काट्छ यो?
बिचमा चिर्छ के।
यो अगाडि होइन, यता हो क्या हो के। हेरे बाबु कुखुरा कत्रो छ।
त्यताबाट हो कि अगाडिबाट हो र काट्ने? अगाडिबाट हो क्या हो कि काट्ने कि हो के?
होइन त्यो छैन
अगाडिबाट हो के काट्ने?
कता अगाडि।
हो त्यो।
यो त झन् बिच यो त राख्छ त, यस्तो त यस्तो यस्तो हुन्छ है त्यो करङ र ऊ के।
ए ए अँ।
ए काटे यार यहाँबाट हो के, ठ्याक्क ऊ भएर। ए यहाँ यस्तो गर्ने निकाल छिटो छैन। ल भयो, एक बाटो मासु भयो, 4 किलो कम त गरौँ हुन्छ खाने। अब तिनवटा दिदीबहिनी। ओहो नि अब टुक्रा टुक्रा पारेर यसलाई पहिला कुन काट्ने होला?
डायमन्ड राखे हुन्छ कि?
डायमन्डको त हो यो।
डायमन्ड।
छुट्टै राखिदिन्छु।
त्यसलाई छुट्टै राख, चिकन डायमन्ड।
ए, यस्तै त फ्राई गरेर खाने।
अँ।
Chicken diamond.
अलिक अलिक थोरै भयो अझै, होइन? अलि अलि अलिक धेरै राख्छ अझै।
यत्रै हो त, छैन त योभन्दा त चाकै।
ए ए
यत्रो यत्रै हो क्या, भिडियोमा ठुलो देखेको।
होला।
तैँले फ्राई गरेर खा चाक।
अब अहिले फ्राई गरेपछि कता कता पुग्छ। त्यो बोसो बोसो निकाल्न।
बोसोलाई छुट्टै निकाल्ने।
हो, त्यो बोसोलाई हो त्यसरी निकाल्न।
यो बोसोको के अस्ति नै हामीले यहीँ के मोमो बनाएर खाएको। अनि ठ्याक्कै एउटा प्रतिभाको साथी फेरि ऊ रहेछ के, बङ्गुर नखाने। ठ्याक्कै मैले यिनीहरूको यहीँ थियो क्या के कुखुरा पालेको थियो क्या हो। अनि यस्तै बोसो, यो बोसोमा अलिकति पत्ताकोपी हालेर पकाइदिएको त कति मिठो हो भनेको के।
त्यही त मैले मोमो बनाउँदाखेरि त्यहाँ पसल गयो भने खालि त्यो पाङ्राको बोसो बोसो हालिदिन्छ है। त्यो पाङ्रामा कति हुन्छ है बोसो।
मासु फेरि एउटा पनि मिसाइदिएन कि, यस्तो मात्रै।
ए।
कति मिठो हो भन्थे।
हो, त्यो छुट्टै राख क्या त्यसरी।
काट्न।
काट्न।
मान्छे पनि यस्तै हुन्छ होला होइन? यस्तो यस्तै निकालेर राख्न पाए त होइन।
यस्तै भयो होला नि, यस्तो अँ के ठिलठिल त्यो बोसो निकाल्नु पाए त सर्लक्कै घट्थ्यो होला।
भयो, बन्द गरे। बत्ती बाल्यो तैँले?
होइन, भयो, बन्द गऱ्यौँ। पिस पिस गरेको देखाउनु कि भनेको कि।
ला, पहिला नराम्रो मासु काटेको। कतिको सानो सानो गर्ने हो, यो त ठुल्ठुलै हुन्छ होइन कोइलरको के।
त्यो चाहिँ धेरै ठुलो हुन्छ, दुई पिस गर त्यसलाई अलि
धेरै सानो सानो त नमिठो हुन्छ कोइलर त।
हो, त्यत्रो त कहाँ ठुलो हुन्छ।
ला, यसलाई पनि सानो।
त्यसलाई पनि त्यत्रो हुन्छ, त्यसलाई बिच बिचबाट काट के त्यो हड्डी त।
हड्डी त एउटा पनि उ गरेको छैन मैले, चिठे पारेको छैन, एकै ठाउँबाट काटेको छु।
हो त्यसरी, हो त्यसलाई त्यो दुई पिस, हो त्यसरी दुई पिस गर।
डब्बाएर हाल्नुपर्छ क्या, टक्कै जान्छ। ए, बल्ल चिठेरेन्टे हुन्न। ए,
अहिले काटेर राख्ने होला नि, काट्नु मिल्ला नि अहिले। काट्दै अहिले साँप्रा काट, साँप्रा काटेको एउटा भिडियो बनाउनु पर्यो टुक्र्याएको, त्यहाँबाट काट्न।
ल,
7 मिनट पर्छ।
एक नासे गराउनु पर्दैन कि, जोडिन मिल्छ।
मिल्दैन?
जोड्न मिल्छ।
अन्त एक नासे गरेर राख्यो भने काट्न मिल्ला नि।
बिच बिचमा काट्नु दुःख हुन्छ नि। ल,
अब साप्रा साप्रा काट।
यत्तिकै यत्रो धेरै भएको न आधा फर्ल्याएको।
अँ।
अहिले दादा आएपछि सोध्छु कि यसले फेरि भिडियो बनाएको छ मम्मीले, डिस्टर्ब हुन्छ भनेर हो कि कानमा भनेको।
ए।
त्यस्तो हो कि जानेछ यसले। यताबाट काट्यो भने छिटो।
त्यो पहिला खुट्टा छिनाल, खुट्टा छिनाल।
खुट्टा ए हो, झन् खुट्टामा समातेर काट्न,
बिचबाट। ए हुन त, काट्न त खुट्टासँग।
यस्तो गरेर काट्न सजिलो हुन्छ होला नि।
होइन, यसो गर्न, यति यस्तो के, यस्तो पिस पिस गर।
यस्तो हो, अन्त नि त्यही गराउनलाई चाहिँ
अँ ए।
यस्तो गराउने क्या पहिला। ल, अब केटा मान्छे जति कमाउनु पऱ्यो के अरे, केटा मान्छेको भाग गर्नु पर्ने यहाँ न।
त्यो
ल, ए एकैचोटिमा पट्टै छिन्, अर्काको घरै भट्काइदिएला न।
तल त्यो थाङ्ना राखेको चाहिँ भङ भङ आउँछ भनेर हो कि अझै।
यसलाई नि आधा गर्नुपर्छ।
त्यो पनि।
ल, कति पछिमा मासु काट्यो मैले।
घरमा बङ्गुरको मासु लिएर आयो भने काटेकै लिएर आउँछ, कि त बाजेले काट्छ। यो चिथेरन्टै हुन्छ कि यताबाट काट्न पर्यो यो। ल।
अनि त्यति कति धेरै देखेको।
के?
आयो लाइट।
ए।
ऊ फेरि गयो।
कसरी काट्ने यो?
कता बनाएको छ क्या।
तेरिका। हो, यस्तो मासु खानु खुब म रङ्ग लाग्छ मलाई।
अँ, राम्रो हुन्छ त्यो।
चाहिँ त काट्न नि मिल्दैन क्या हो।
त्योहरू अलिक सानै काट्नुपर्छ कि यसलाई त। हो त, हो त्यसलाई।
यति यसरी र। यता त काट्यो भने त हड्डी ऊ हुन्छ होइन, चिप्ल्यान्टै यसरी।
हो त्यो त। अलिकता मासु छुट्याएर राखिदिएँ कि। हो त्यो।
मासु पनि भयो, पुरै हड्डी हो यो, हेर्न खुट्टा कति ठुलो छ।
हो भरे कत्रो।
यी हेर यहाँबाट यी हड्डी।
बिचबाट कान लौजा।
ला धेरै सानो सानो गराउनु नि हुन्न कि कोइलरको त हड्डी ऊ हुन्छ, छिर्ल्यान्टे हुन्छ। यत्रो ठुलो छ त साँप्रे यसको हड्डी नि। यस्तो हड्डी फुट्छ होइन त्यो सानो गराएको भएर।
काटिदिउँ।
मौसम आजको कति चैत 6 गते 1:45 जाँदाको मौसम यस्तो रहेको छ। बुटोल तिलोत्तमा 10 बेहोरी वरिपरिको मौसम यस्तो रहेको छ। ल हेर्नुहोला। चट्याङ आउनलाई है, चट्याङ जाउँ। कालै अँधेरो, यस्तो यस्तो अँधेरो त कहिले देखेको थिइनँ। रुख झर्न लाग्छ यता खेततिर। जाम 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 जाम। उइ कुखुरा काटेर भ्यारी कुखुराको मासु। ऊ डायमन्ड त यहीँ पकाइछ है, फ्राई गरेर खाने भनेको त, खा भनेको त। कुखुराको मासु, बङ्गुरको खोल्न, बङ्गुरको मासु यहाँ पकाएर राखेछन्। अब पाक्दैछ खानेकुरा। त्यसपछि यहाँ सलाद साग छ, बङ्गुरको मासुसँग खाने हो अहिले। कति राम्रो।
खाउ खाउ लाग्दो।
यहाँ पकाउने घरबेटी चाहिँ यही हो है, हामी यहाँको चाहिँ नि घरबेटीको घर यही हो। यो माइली, यो जेठी देख्दैन। यो भयो। यता सेलरोटी कता कुनामा पोलेर राखेको रहेछ, सरप्राइज दिन्छु भनेर। सेलरोटी आज पानी परेर झन्डै क्यान्सल हुन लाग्थ्यो, जसो तसो आइपुग्यौँ। अघि 1:30 बजे कालै अँधेरै भएर धन्नै क्यान्सल भएको थियो। भाले पनि आइपुग्ने लेखेरै छ। भालेको मासु।
प्रमिस थापा हो, म क्लास 1मा पढ्छु।
ओ यता आउँदिन।
म क्लास 6मा पढ्छु।
अँ
युकेजीमा क्लास।
के गरेको तिमीहरूले? कति राम्रो ढुबी हो, ढुबी दुईटा ढुबी छ यहाँ। यो हो दिदीको घर, यो माइली दिदीको घर हो मेरो। यस्तो कति राम्रो फुलहरू, आहा। ल बुटोलमा फुल राम्रो हुन्न, सुक्छ त्यहाँको गर्मीले हावाले भन्छन्। यस्तो राम्रो फुल फुलेछ नि, कति राम्रै। कहिले यहाँ अँधेरो भइसक्यो, साँझको कति 6:30 भयो, अँधेरोमा पनि यस्तो राम्रो फुलहरू आएछ। यस्तो राम्रो फुल छ। यहाँ रहेको छ दुईटा ढुपी, यस्तो झ्वाप्प दुई साइडतिर। दुईटा दिदीबहिनी उहाँ खाना पकाउँदैछ, जेठी र माइलीले के गफ लाउँदैछन्। हेरौँ है त। अब कुखुरा काटेर काटकुट गरेर यहाँ ढोकामा यस्तो राखेको छ, यहाँ माथि यो काटकुट गरेर।
कि पाकेन भनेर अघि पड्काउँदै थियो यहाँ। बङ्गुर पाकेर त्यहाँ खन्ने र के अरे खुट्टा पड्काउँदै थियो यहाँ, पाके पाकेन भनेर हेर्न आएको, पाकेर रहेनछ।
आजको दिन त अलिक लामो छ नि।
बाबा, पापड कति छिटो फ्राई गरिसकेको?
पोलेको।
पोलेको।
पोलेर खाम भनेर कि यो त न।
यहाँ मेरै टिकटक युट्युब टिकटक गरेर युट्युबमा भिडियो हेर्दैछौँ हामीले।
हो, त्यही पहिला त्यही त्यसलाई कुटेको
ए, भुटले हामीलाई उस गराइदिएछ क्या। चैते चैते मेला लागेछ है हामीलाई। अब यो साललाई बिदाइ गर्दैछौँ क्या हामीले बङ्गुर काटेर, ए बङ्गुर त होइन, कुखुरा काटेर
ल्याउँछ क्या त्यही
यसको ढक्कन ल्याएको नि।
बिदाइ।
ल्याइन तैँले है।
होइन, यसको ल्याएको। यो खुट्टा खाने हो।
तैँले के के निस्क्यो निकाल्न।
कस्तो होला कि मैले झन् त्यस्तो बनाएर बसेको भिडियो हालेन छ कि। ए म त कताबाट उ गर्ने, यता यता गर्ने नानी, नानी काट्ने के यता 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 सार्ने यो।
यो त्यो पुठो खाने भए कहाँ कसले खानु?
खानु तैँले।
कसो त्यसले खाला नि पुठो।
के खान्न?
तैँले खा बिना तर हो, यहाँ राखिदिएछु।
कस्तो हुन्छ, मैले पनि खान्न क्या कराएर।
खा, म त खान्छु, खानु त खा के, तर चाख्नु कहिले कहिले कस्तो हुन्छ चाख्नु पर्छ नि।
खा त नै भने खा खा कसले।
म त खान्छु, मिठो हुन्छ।
म त खुट्टा बरु खान्छु, पहिलेदेखि खुट्टा बरु मन पराउँछु, त्यो डायमन्ड त मन पराउँदैन।
लसुन कति दुःख हुन्छ कि यसको चाक चक्कु नभई हुँदै हुन्न क्या।
अँ, कस्तो यो उसमा नङमा गर्छ।
चाक चक्कु गरी
तिमी त्यता बस, म यता बस्छु।
के हो र नकाटिएको? हेर्नु त्यो अघि मैले देखाएको बाटोको छँदै छैन, यत्रो धेरै हेऱ्यो।
कहाँ गयो त्यो केटाहरू?
अनि के गरेर बनाएको थियो होला मैले?
जिङजिङकै भयो भने।
कता गयो तिम्रो सनमन नै फेरि?
बाबु।
ओ छैन, यो लास्टमा ह्याप्पी होली भनेर उ गरेको। छे, त्यसले कति राम्रो देखाउँथ्यो नि होइन अघि हामीले बनाएको कि जुन। को को हेर्ने अब होलीको पिकनिकको हेऱ्यो?
हेरेको छैन म त, पुरा पुरा हेरेकै छैन।
ओइ तिमीहरू आऊ त अब खाने।
के खान्छ बाबु? दिनम लोटलाई लोट लाग्यो।
गर्छौ त्यो, सक्छौ? ओए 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 ओए, ह्यान्ड वास गर्यो? खाऊ, खान्छौ सेलरोटी? हाँ,
खान्छ आऊ के खाऊ लौ।
सेलरोटी खान्छ बाबु? हाँ, सेलरोटी खान्छौ? यो लगाउँछौ? अर्को पनि ल्याइदिउँ ल।
लोटौला फेरि।
तिमी भन्दा भारी छ यो। आउँछ ल गर, सक्छ,
कहाँ गयो कि यो केटाहरू? जिङजिङके भयो भने त।
के छ आज
ल खाऊ, यी ल लसुन ल
गर। उठ अब,
खान्न क्या म त, मुखले स्वादले बिगार्छ क्या।
उठ उठ उठ।
खान्न क्या।
अँ
यत्तिकै
नारायण खाइदिनु खाना।
लेभलमा। अँ ए यता गर, यता गर, यता गर। ल हिँड हिँड, उता डोर्याउ सोनिस
कस्तो हुने खा क्या
खान्न क्या म त।
दिनमलाई उता डोर्याउ उता।
नपोलेदेखि नकाल्ने
भयो के खान्न।
होइन, हातमा समातेर के।
पातलो गरेर खाएको बनाउँछ लै भन्नु।
ल उता उता हो कि उता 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 सकेछ है। उता हिँड न, उता यता हिँड्छ हौ।
ए यता त दुःख होला नि त।
अँ उता हिँड कि उता।
उताको सलक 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 उता।
ए ए ए धान्छ बच्चाहरू त उस हुन्छ।
यता त अर्को उस हुन्छ कि अड्किन्छ उता, सुलुक सुलुक हिँड्ला नि उता गर्दा अब।
थोरै हुन्छ क्या, बस न अलि बिहान यति रहेछ।
भयो बाबु, अहिले सेलरोटी मनपर्छ कि?
खाऊ। खाऊ कि खाऊ खाऊ खाऊ।
ओट्या छ सेलरोटी बाटाको साग खाउँ न, कसरी धोयो यसले?
धोछ राम्रै, केही किरा लागेन अहिलेसम्म। किरा लागेको भए हेर्नु पर्थ्यो, किरा लागेन के।
एउटा
त्यो एउटै लसुन खाने हो।
अनि धेरै हुन्छ क्या। ल ल,
अघि काटेर ल्याउनु पर्थ्यो के।
अँ के चक्कु लिएर आऊ नानी।
काट्ने हो के अरे?
ए ऊ पट उस के
बाबु चक्कु ल्याएर आइज।
कता गयो एउटा टुक्रा?
यहीँ चाहिँ।
होइन, ए यहीँ रहेछ। कस्तो कता गयो भने
कता गयो गरे? के खान्छ यो? कुकुम्बर खान्छौ?
काँक्रा खाला तिमीलाई।
ल
ल खाएँ है यसरी।
खुर्सानी पनि ल, खुर्सानी खुर्सानी यो अहिले मजा हुन्छ।
होइन खान्न। ए
मिनको जुठ हाल्यो।
सबैले
अँ सबैले।
ल। ए यो खान्न भनेको त झन्।
तँलाई हालिदिएको क्या मैले, यो लियो यहीँ हाल्दै खा खा
ए मलाई परेछ झन् खान्न।
ए यता हाल्न त।
तैँले खानु भएको खा के?
ए यो लोठ्यान लोठ्यान त्यस्तो।
काट्ने पर्छ, काट्छु भनेको त बिर्सिएछ के अरे। अलि यो त तेलमा कराई नगरेको त लोट्यान लोट्यान काटा लोट्यान लोट्यान।
अनि त्यस्तो छिलछिल्टे छ त अनि।
ल खाए तिमीहरूले खाए ल ल खा।
ल बङ्गुरको मासुमा पल्किने, लिम्बुनी तिरै ढल्किने। के हालेको अरू? खुर्सानी हो। ऊ दिनमले कति मनपर्छ सेलरोटी।
पिरै छैन खुर्सानी।
यत्रो भयो मेरो त।
ल
मिठो छ साग।
अहिले बिग बाइट हो क्या खाने
म त चपाइन छ क्या हो, पिरो भएन खुर्सानी।
भिडियो गरेर
घुस्ने
बिग बाइट, बिग बाइट खानुपर्छ क्या।
हामी आज पानी परेर झन्डै झन्डै यो चैते ऊ के हो के अरे पिकनिक झन्डै क्यान्सल हुन लाग्छ तिन बहिनीको, जेठे माइली कान्छी।
मिलेर बसेर रहेछ कि,
यो चाहिँ बाआमाको छोरीहरू।
आँखा टल्क्यो।
मिलेर बसेर रहेछ कि फेरि।
ए फ्ल्यास बन्द गर न, झन्डै क्यान्सल हुन लाग्यो। ल अब हामी यो खाएर इन्जोय गरेर बस्छौँ।
बाई बाई आजलाई भिडियो।
आजको भिडियो यति नै। अब हामी यो सब गफ गर्दै खाँदै बस्छौँ,
हाँस्दै।
हाँस्दै नाच्ने पनि हो अहिले। एक
के हो?
सी फुड हो कि सी फुड
के हो? अक्टोपस।
ए बाबु,
हाम्रो अक्टोपस हो कि यो? ल हो, 12,000को अक्टोपस किनेर अक्टोपस।
त्यसले पनि त्यसो गरेर खाने। ओहो, त्यसले फेरि बर्गर बनायो। ल टी सर्टमा त
बर्गर
ए
टी सर्ट त मिल्छ र?
के
कपडा लायो बाबु।
अरूले चिचिउ हाल्छ के रोटी। साग त तितो छैन न अहिलेसम्म, तितो हुन्न।
छैन, अनि ठुलो बस्नु हाल्नुपर्छ
मम्मी।
अहिले त्यहाँ दिपे ल्याएको।
नानी बन्द गर।